रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
लकडाउनका कारण बिउ बिजन मल लगायत अत्यावश्यक सामग्रीको अभावले किसान मर्कामा। चियापछि अलैँचीको निकासीमा पनि भारतीय रोक। सरकारले आवश्यक तयारी बिना नै लकडाउनको स्वरूप परिवर्तन गरेको भन्दै सरकारवालाहरूको गम्भीर आपत्ति। आवश्यक स्वास्थ्य सचेतनाको अभावमा संक्रमणको जोखिम बढ्ने चेतावनी। कोरोना खर्चमा लेखा समितिमा छानबिन, राजस्व सम्बन्धी सर्वोच्चको आदेशमा सरकार असन्तुष्ट। विश्वमा कोरोना भाइरस संक्रमणका कारण 4,27,000 भन्दा बढीको मृत्यु, संक्रमितको संख्या 77,25,500 नाघ्यो। र युभेन्टस कोपा इटालियन कपको फाइनलमा एसी मिलान अवे गोलमा पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
मुलुकमा लामो समयदेखि गरिएको लकडाउनले किसान एकपछि अर्को समस्यामा परिरहेका छन्। रोपाइँ सुरु गर्ने बेलामा रासायनिक मलका लागि भौतारिन बाध्य छन्। बजारमा कृषि औजार, इन्धन तथा बिउ बिजन नपाएका बेला डिएपी र युरिया मल अभावले उनीहरूलाई थप चिन्तित तुल्याएको छ। प्रदेश 5 अन्तर्गत तराईका रूपन्देही, कपिलवस्तु, दाङ, नवलपरासी, बाँके र बर्दियामा धान खेती गरिन्छ। धानको बिउ राखेर किसान मल खोज्दैछन्। तराईका जिल्लाका 70देखि 80 प्रतिशतले धानको बिउ राखिसकिएको कृषक सङ्घर्ष समिति नेपालका अध्यक्ष देव ढवलले बताउनुभयो। तर रोप्नु अघि मल राख्न नपाए उब्जनी कम हुने र उचित मूल्य नपाइने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, कहिलेकाहीँ रोपाइँ नै सुरु भइसक्यो, यस्तो बेला मल अभाव हुनु भनेको किसानलाई सधैँ घाटा हुनु हो। कृषकले मल पाएका स्थानमा विभिन्न कृषि सहकारी तथा सरकारी निकायले कोटा प्रणालीबाट मल वितरण गर्दा पर्याप्त मात्रामा नपाउने गरेको उहाँले बताउनुभयो। सहकारीका सदस्य नभएका तथा पहुँच नभएका साना किसानका लागि पनि मल पाउन समस्या हुने गरेको उहाँले बताउनुभयो। सीमा जोडिएका जिल्लाका किसानले विगतमा भारतीय बजारबाट सस्तोमा मल ल्याई खेती गर्ने गरेकोमा यस वर्ष कोरोना महामारीका कारण गरिएको लकडाउनले ठूलो समस्या परेको रूपन्देहीको रोहिणीका किसान सागर यादवले बताए। 2 बिघा क्षेत्रफलमा धान रोप्न थालेका उनले मल अभाव कृषकका लागि रोग जस्तै भएको गुनासो गरे। प्रदेश 5 का सबै जिल्ला, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही जिल्लामा समेत मल खाद वितरण गर्न भैरहवास्थित कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालयले यस वर्ष रूपन्देहीका लागि 11,251 टन युरिया मल वितरण गरेको जनाएको छ। जिल्लामा 8,000 टन युरिया मल वितरण गर्ने लक्ष्य राखिएको जनाएको छ। यस्तै 7,000 टन डिएपी मल वितरणको लक्ष्य थियो। यस वर्ष रूपन्देहीका 5,740 टन डिएपी वितरण गरिएको कार्यालयका सूचना अधिकारी गणेश घिमिरेले बताउनुभयो। मागभन्दा 3 लाख टन कम मल आयात हुनाले अभाव देखिएको उहाँको भनाइ छ। बजारमा अहिले युरिया पर्याप्त भए पनि डिएपीको अभाव देखिएको छ। असार अन्तिम सातादेखि भदौसम्म युरिया मलको माग बढ्ने गरेको उहाँले बताउनुभयो। पश्चिम नवलपरासी अन्तर्गत सीमावर्ती गाउँलेले कोरोनाको डरले भारतीय बजारमा गएर मल खरिद गर्न नसकेको गुनासो गरेका छन्।
सरकारले रासायनिक मल खरिदमा उच्च प्राथमिकताका साथ बजेट बढाए पनि सिजनमा जहिले पनि अभाव हुने गरेको छ। मल खरिद गर्न चालु आर्थिक वर्षमा सरकारले करिब 7 अर्ब अनुदान दिएको थियो। रकम अपुग भएपछि अर्थ मन्त्रालयले थप 2 अर्ब अनुदान दियो। आर्थिक वर्ष 77-78 का लागि 11 अर्ब रुपियाँ विनियोजन भएको छ। तर मलको समस्या जस्ताको तस्तै छ। यो अहिलेको मात्र समस्या पक्कै होइन। लकडाउन एउटा बहाना मात्र हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अधिकारीहरू भने लकडाउनले मल अभाव भएको दावी गरिरहेका छन्। मन्त्रालयका कृषि सामग्री व्यवस्थापन तथा प्रविधि शाखाका वरिष्ठ कृषि प्रचार अधिकृत शिरीष पुनले भन्नुभयो, विगतको तुलनामा बजेट राम्रो थियो, समयमै टेन्डर एलसी खोलेका थियौं, तर लकडाउनले श्रमिक नपाउँदा समयमै आयात गर्न सकेनौं। मन्त्रालयका अनुसार जेठ, असार र साउनमा सबैभन्दा बढी मल चाहिन्छ, तर पर्याप्त भण्डारण गरिएको छैन। उहाँले भन्नुभयो, युरिया करिब 10,000 र डिएपी 12,000 मात्रै छ। उक्त परिमाण घट्दै गएको छ। माग अत्याधिक छ। केही मौजदात राख्नुपर्ने भएकाले सीमित मात्रामा वितरण गरेका छौं। मन्त्रालयका अनुसार कोलकाता र गुजरातमा गरी करिब 50,000 टन मल रोकिएको छ। चीनबाट करिब 25,000 टन आउने क्रममा रहेको छ, तर कोरोना र लकडाउनका कारण श्रमिकको अभाव छ। मल ब्यागिङ गर्न सकिएको छैन। यसले ढुवानी हुन नसकेको मन्त्रालयका अधिकारीहरू दावी गर्छन्। अरू परिमाणमा पनि सहजै आए केही राहत हुन्थ्यो, तर त्यो हुन सकेको छैन। अनुदान मल कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनले आयात गर्दै आएका छन्। यी दुई कम्पनीले ग्लोबल टेन्डर मार्फत मल खरिद गर्छन्।
भारतको पश्चिम बंगाल सरकारले चियासँगै नेपाली अलैँची निकासीमा समेत अवरोध गरेको छ। लकडाउनपछि चिया निकासी हुन पाएको थिएन। अहिले अलैँचीको निकासी समेत प्रभावित भएको व्यवसायीहरूले बताएका छन्। विगतमा पनि अलैँची निकासीमा पश्चिम बंगाल राज्य सरकारले अवरोध गर्दै आएको थियो, जसका कारण विराटनगर नाकाबाट मात्रै निकासी हुँदै आएको थियो। करिब 5 महिना यता पूर्वी नाकाबाट समेत अलैँची निकासी हुन थालेको थियो। नेपाल अलैँची व्यवसायी संघ केन्द्रीय अध्यक्ष मिलन निर्मल भट्टराईले भन्नुभयो, अहिले आएर अलैँची पुनः अवरोध सिर्जना भएको छ। ट्रकमा लोड गरेको करिब 135 टन अलैँची पूर्वी नाकामा अलपत्र परेको छ। चिया र अलैँची मात्रै नभएर कुनै पनि नेपाली कृषि उत्पादन निकासी हुन नपाएको मेची भन्सार कार्यालयले जनाएको छ। पानी ट्याङ्की भन्सारले रित्ता गाडी नपठाउन गरेको निर्देशनका कारण नेपाली सामानको निकासी ठप्प भएको भन्सार कार्यालयका प्रमुख ध्रुवराज विश्वकर्माले बताउनुभयो। भारतबाट भने कोइला, क्लिङ्कर, जिप्स, तरकारी आदि सामान निर्बाध रूपमा आयात भइरहेको छ। मालवाहक गाडी अनलोड गरेर विराटनगर नाकाबाट फर्किने गरेका छन्। भारतको केन्द्र सरकारले नेपाल, बंगलादेश र भुटानसँगको व्यापारमा कुनै बाधा नगर्नु भन्ने पत्राचार गरे पनि पश्चिम बंगाल सरकारले एकल निर्णयका कारण नेपाली उत्पादन सीमामा रोकिएको चिया उद्यमी उदय चापागाईले बताउनुभयो। उहाँले भन्नुभयो, नेपाल भारत वाणिज्य सन्धि विपरीत चिया लगायतका नेपाली वस्तु रोकिएको छ। भारत मात्रै होइन, तेस्रो देश निकासी हुने अर्थोडक्स चिया पनि ठप्प छ। लकडाउन अघि नै दार्जिलिङकी पश्चिम बंगाल राज्यसभा सांसद शान्ता छेत्रीले नेपाली चिया गुणस्तरहीन र स्वास्थ्यका दृष्टिकोणले अखाद्य भएको भन्दै तत्काल आयात रोक्न संसदमा माग गर्नुभएको थियो। त्यसअघि दार्जिलिङ टी एसोसिएसनले तत्कालीन भारतीय राष्ट्रपति प्रणब मुखर्जी दार्जिलिङ भ्रमणमा आएका बेला ज्ञापन पत्र समेत मार्फत नेपाली चिया आयात रोक्न आग्रह गरेको थियो। नेपाली चियाको आयात रोक्न दार्जिलिङबाट पटक पटक प्रयत्न हुँदै आएको जनाएको छ। भारतीय व्यापारीका कारण नेपाली चियाप्रति भारतमा अनावश्यक भ्रम सृजना गरिएको नेपाल चिया उत्पादक संघ झापाका अध्यक्ष सुरेश मित्तलले बताउनुभयो। केही व्यवसायीको फटाइका कारण पनि सिङ्गो नेपाली चियाको बदनामी भइरहेको उहाँले बताउनुभयो। बंगाल सरकारको रवैयाका कारण नेपालमा उत्पादित चिया गोदाममै सड्न सक्ने सम्भावना देखिएको मित्तलको भनाइ छ। पूर्वी नाकाबाट नेपाली उत्पादन निकासीमा भएको भारतको पश्चिम बंगालले रोकेको भन्दै व्यापारीहरूको गुनासोलाई वाणिज्य मन्त्रालयमा पठाइसकिएको नेपाल चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक विष्णु भट्टराईले जानकारी दिनुभयो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोरोना महामारीका कारण सर्वसाधारणको स्वास्थ्यमा पर्न सक्ने असरलाई ध्यानमा राखी सरकारले जारी गरेको लकडाउन 81 दिनपछि केही खुकुलो भयो। अर्थतन्त्र चलायमान बनाउँदै सर्वसाधारणको दैनिकी सहज बनाउन सरकारले लकडाउन खुकुलो बनाएको दावी गरे पनि आवश्यक स्वास्थ्य सचेतनाको अभावमा संक्रमण थप बढ्न सक्ने भन्दै सरोकारवालाले चेतावनी दिएका छन्।
मुलुकमा मात्र दुईजनामा संक्रमण देखिँदा सरकारले लगाएको लकडाउन 5000को हाराहारीमा पुग्दा खुकुलो बनायो। लकडाउन खुकुलो बनाएकै दिन शुक्रबार संक्रमितको संख्या एकै दिन अहिलेसम्मकै सर्वाधिक 400 नाघ्यो। संक्रमितको ग्राफ उच्च बिन्दुमा रहेका समय चौतर्फी दबावका बीच लकडाउन खुकुलो पार्न सरकार बाध्य भए पनि आगामी दिन सहज भने पक्कै छैन। पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई।
सबै ठाउँमा यो एकरूपसँगले जाँदैन। जहाँ संक्रमणको स्थिति अझै प्रबल छ, सम्भावना बढी छ, त्यस्तो ठाउँमा ज्यादा नियन्त्रण गर्नै पर्छ, त्यसले झन् जोखिम बढाउँछ मात्र भने। र अन्यत्र ठाउँमा अलिकति खुकुलो गरेको मतलब यो होइन कि हामी हिजोकै जनजीवनमा फर्क्यौँ भन्ने कुरा होइन।
सर्वसाधारणको दैनिकी सहज बनाउन भन्दै लकडाउनलाई केही खुकुलो बनाए पनि सहज रूपमा क्रियाकलाप सञ्चालन गर्ने अवस्था छैन। सरुवा रोग विशेषज्ञ डाक्टर बाबुराम मरासिनी अनुगमन र सुरक्षा गाइडलाइनको कडा पालना नभएसम्म समस्या थप भयावह हुने दावी गर्छन्।
अनुगमन गर्ने गाइडलाइनहरू हरेक छुट्टा छुट्टै गाइडलाइन गरेर पत्र पत्रिका छपाएर अनि त्यो गाइडलाइन नम्बर यति फलो गर्नु होला भनेर चाहिँ भन्न सक्यो भने चाहिँ असाध्यै अब यसले चाहिँ त्यति धेरै खतरा यसले चाहिँ निम्ताउँदैन। त्यो गर्न नसक्यो भने खतरा, धेरै खतरा पनि हुन्छ।
कमजोर स्वास्थ्य संरचनाका कारण संक्रमणको फैलावट नियन्त्रण चुनौतीपूर्ण बनिरहेका बेला संक्रमण नियन्त्रणका लागि भन्दै सरकारले बनाएका संरचना समेत भरपर्दो नभएको तर्क गर्छन् जनस्वास्थ्यविद डाक्टर यशोवर्धन प्रधान।
क्वारेन्टाइन कुनै पनि मापदण्डको छैन। प्राविधिक मान्छेले यो क्वारेन्टाइन हो, यसमा क्वारेन्टाइनमा राख्नुहुन्छ भनेर यहाँ कसैले पनि भन्दैन। आइसोलेसन भनाइको मात्रै आइसोलेसन हो। बेडहरू हस्पिटलमा, आइसियुहरू, भेन्टिलेटरहरू, अक्सिजनहरू त्यो सञ्चालन गर्न दक्ष स्वास्थ्य कर्मीहरू तयार छैन। हामी चुक्यौँ, यसमा चुक्यो, स्वास्थ्य मन्त्रालय चुक्यो।
अर्थतन्त्रलाई चलायमान बनाउँदै जनजीविका सहज बनाउने प्रयासमा जोड गर्दै गर्दा यसबाट उत्पन्न हुने भयावह अवस्थाप्रति भने जनता स्वयं सचेत हुनुको विकल्प छैन। मन्त्री भट्टराई यसका लागि सबै उत्तिकै जिम्मेवार बन्नुपर्ने सुझाउँछन्।
यस्तो कुरामा सम्पूर्ण व्यक्तिहरू नै जवाफदेही हुनुपर्छ, जिम्मेवार हुनुपर्छ, सबैले धैर्यता गर्नुपर्छ, संयमता अपनाउनुपर्छ। जोस भयो भन्दैमा जथाभावी सामाजिक व्यवहार उल्लङ्घन गर्दै हिँड्नु भएन। सबै व्यक्तिहरू नै संयमित भयौँ भने हामी यो सामान्यकरण गरेको जनजीवनलाई पनि सहज ढङ्गले अगाडि बढाउन सक्छौँ।
मुलुकको आर्थिक अवस्थालाई चलायमान बनाउन सरकारको पछिल्लो निर्णयले केही सहज बनाए पनि अन्य प्रभावले चुनौतीहरू यथावत रहेको उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाको तर्क छ।
अहिले खोले तापनि एकदमै सम्पूर्ण पुरा रूपमा चाहिँ खुल्न नसकेको अवस्था छ। अहिले पनि श्रमिकहरूको जुन छ नि एउटा आवत जावतमा, त्यसमा पनि प्रब्लम हामीले देखेको छौँ होइन। एउटा त अब लकडाउनको बेलामा घर गइसकेको र उनीहरूलाई फर्काएर लिएर आएर काममा लाउनु पर्ने चुनौती त एउटा छँदैछ होइन। अब एउटा सेफ्टीको चुनौती भन्दा पनि हामीले त खोल्दाखेरि हामीले सेफ्टी अपनाने नै यसलाई चाहिँ अगाडि बढाएको।
जुन जुन देशले संक्रमणको ग्राफ ओह्रालो लागेपछि लकडाउन खुकुलो बनाए ती देशमा अहिले संक्रमण नियन्त्रणमा छ। भारत, अमेरिका सहित केही युरोपेली मुलुक संक्रमणको उच्च जोखिम झेल्दैछन्। पछिल्लो 15 दिनमा 4000 नयाँ संक्रमित बढ्नु, भारत लगायत विभिन्न मुलुकबाट नेपाली स्वदेश फर्कने क्रम जारी रहनु तथा क्वारेन्टिनमा बस्नेको संख्या 2 लाखको हाराहारीमा पुग्नुले भोलिको अवस्था सहज देखिँदैन। सरकारले त जनताको भावना अनुसार लकडाउन खुकुलो बनाइदियो। अब सचेतना अपनाएर दैनिकी चलाउने जिम्मा जनताको। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। सर्वोच्च अदालतले बिहिबार राति जारी गरेको राजस्व दाखिला सम्बन्धी अन्तरिम आदेशले कानुनी मूल्य मान्यता लत्याएको भन्दै सरकारले खारेजीको माग गरेको छ। अर्थ मन्त्रालय र आन्तरिक राजस्व विभागले अन्तरिम आदेश खारेजीको माग राखी सर्वोच्च अदालतमा शुक्रबार निवेदन दर्ता गराएका छन्। सरकारले असारमा कर दाखिला गर्नुपर्ने भनी निकालेको सूचना तत्काल कार्यान्वयन नगर्नु भनी सर्वोच्च अदालतले बिहिबार अन्तरिम आदेश जारी गरेको थियो। पूर्ण रूपमा लकडाउन अन्त्य भएको 30 दिनभित्र कर बुझाए हुने सर्वोच्चले अन्तरिम आदेशमा उल्लेख गरेको छ। आदेश अनुसार नेपाल राजपत्रमा 32 गतेसम्मका लागि लकडाउन गरिएको भनी सूचना जारी गरे जस्तै अन्य अन्त्य भएको घोषणा र त्यस दिनको 30 दिनपछि मात्रै कर बुझाउँदा हुनेछ। यो आदेशको प्रभावले असारभित्र कर असुल नहुने, कर्मचारीलाई तलब तथा भत्ता र सरकारका अनिवार्य भुक्तानीका रकम जुटाउन नसकिने अर्थ मन्त्रालयले जनाएको छ। अर्थ र महान्यायाधिवक्ता कार्यालयका अधिकारीहरूबीचको छलफलपछि आदेश खारेजीको माग राखी निवेदन दर्ता गराएका हुन्।
प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले कोरोना भाइरस नियन्त्रण र रोकथामका लागि हालसम्म गरेका सबै खर्च विवरण सरकारसँग माग गरेको छ। सरकारले कोभिड-19 को नियन्त्रणका लागि प्रभावकारी काम गर्न नसकेको भन्दै सदन र सड़कमा खर्च विवरण वितरण सार्वजनिक गर्न आवाज उठिरहेका बेला समितिले छानबिन थालेको हो। समितिले सरकारले खर्च गरेको भनेको 10 अर्बको विवरण एवं नेपाली सेना र ओम्नी व्यापारिक समूह मार्फत झिकाइएको स्वास्थ्य सामग्रीको खरिद प्रक्रियामाथि छानबिन गर्ने भएको छ। छानबिनका लागि समितिले हिजो प्रधानमन्त्री कार्यालय एवं रक्षा मन्त्रालयलाई पत्र पठाएर विवरण माग गरेको छ। समितिले प्रधानमन्त्री कार्यालयलाई 10 अर्बको हिसाब माग गरेको हो। संसद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली र स्वास्थ्य मन्त्री भानुभक्त ढकालले कोभिड-19 नियन्त्रणका लागि सो रकम खर्च भएको अभिव्यक्ति दिनुभएको थियो।
सडक आन्दोलन चर्किँदै गएपछि सरकारले कोरोना संक्रमण रोकथामका लागि भएको खर्चको फाँटवारी सार्वजनिक गर्ने कोरोना परीक्षणको दायरा बढाउने र क्वारेन्टिन व्यवस्थित गर्ने प्रतिबद्धता जनाएको छ। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्र निर्देशक समितिको शुक्रबार बसेको बैठकले जारी आन्दोलन र त्यहाँ उठेका विषयहरूको समीक्षा गरेको थियो। बैठकपछि उपप्रधानमन्त्री पोखरेलले अपील जारी गर्दै आन्दोलनमा उठेका मागप्रति सरकार संवेदनशील रहेको उल्लेख गर्नुभएको छ। उहाँले भन्नुभयो, कोरोनाको रोकथाम, नियन्त्रण र उपचारका लागि नेपाल सरकारका तर्फबाट विभिन्न शीर्षकका निकासा भएको छ। प्रदेश सरकार र स्थानीय तहहरूले पनि आफ्नो कोषहरूबाट यस विषयमा खर्च गरेका छन्। सरकारबाट यसको समग्र फाँटबारी छिट्टै सार्वजनिक हुने नै छ। सरकारले कोरोना संक्रमण नियन्त्रणका लागि हालसम्म 10 अर्ब रुपैयाँ खर्च भएको भनेपछि आम रूपमा उक्त खर्चको पारदर्शिताको प्रश्न उठिरहेको छ। उप प्रधानमन्त्री पोखरेलले परीक्षणको दायरा र क्वारेन्टिन सुधार गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
नेपालमा हिजो एकै दिन 448 जना कोरोना संक्रमित थपिएका छन्। यो हालसम्मकै उच्च दैनिक वृद्धि हो। थपिएका संक्रमित मध्ये 424 जना पुरुष र 24 महिला छन्। यो सँगै संक्रमितको संख्या 5062 पुगेको छ। पछिल्लो 15 दिनमा मात्र संक्रमितको संख्या 4000ले बढेको हो। संक्रमणबाट मृत्यु हुनेको संख्या 16 पुगेको छ।
सरकारले सिमेन्टमा प्रयोग हुने कच्चा पदार्थका लागि खानी सञ्चालन गर्न दिने भने पनि अहिलेसम्म चलेका छैनन्। बर्खा अघि नै स्वास्थ्य सुरक्षा अपनाएर खानी सञ्चालनको माग गर्दै आएका उद्योगीले माग पूरा नभएपछि अहिले भारतबाट कच्चा पदार्थ ल्याउन थालेका छन्। खानीसम्म पुग्ने बाटो कच्ची र पहिरो जाने खतराका कारण बर्खामा खानी चल्दैनन्। त्यसैले बर्खा अघि नै प्राय सबै उद्योगले खानीबाट चुनढुङ्गा ल्याएर जम्मा गर्छन्, जसले गर्दा वर्षामा सिमेन्ट उत्पादनमा कुनै असर पर्दैन। तर लकडाउनले गर्दा कुनै पनि उद्योगले चुनढुङ्गा जम्मा गर्न पाएका छैनन्। नेपाल सिमेन्ट उत्पादक संघका अध्यक्ष ध्रुव थापाले भन्नुभयो, सरकारले उद्योग खोल्न दिने निर्णय गरे पनि खानी सञ्चालन गर्न सकिएन। कतै स्थानीय तहले सहजीकरण गरिदिएनन्, कतै प्रशासनले। उहाँका अनुसार देशभर 61वटा सिमेन्ट उद्योग छन्। त्यसमा चुनढुङ्गामा आधारित 21वटा रहेका छन्। पूर्ण रूपमा कुनै पनि उद्योग नचलेको अध्यक्ष थापाले बताउनुभयो। उहाँले भन्नुभयो, कुल उद्योगमध्ये 80% मात्रै सिमेन्ट उद्योग चलेका छन्। त्यो पनि औसतमा 40% क्षमतामा चलेका छन्। सरकारलाई पटक पटक ताकेता गर्दा पनि खानी चल्ने वातावरण नबनेको उहाँले गुनासो गर्नुभयो। स्वदेशमै कच्चा पदार्थ नभएपछि भारतबाट ल्याएर सिमेन्ट उत्पादन गर्नुको विकल्प नहुने उहाँले बताउनुभयो।
कपिलवस्तु, रौतहट, सर्लाही र दैलेखमा पूर्ण लकडाउन जारी रहने भएको छ। कोरोना भाइरस संक्रमित भेटिएका अन्य जिल्लाहरूमा भने सुरक्षा मापदण्ड अपनाएर निर्धारित समयसम्म पेसा र व्यवसाय सञ्चालन गर्न दिइने भएको छ। सरकारले संक्रमितको संख्या हेरी विभिन्न जिल्लामा लकडाउनको नयाँ मापदण्ड लागू गरेको हो। यसैबीच कोरोना संक्रमणको जोखिमलाई बेवास्ता गर्दै युवाहरूले काठमाडौँ सहित मुलुकका विभिन्न शहरमा सरकार विरुद्ध प्रदर्शन चर्काएका छन्। सार्वजनिक स्थलमा सभा, समारोह, भीडभाड र प्रदर्शन गर्न नपाउने सरकारको निर्णय अवज्ञा गर्दै नेतृत्वविहीन र असंगठित समूहले प्रदर्शनलाई निरन्तरता दिँदा समस्या थपिएको बताइएको छ। कोरोनाको पीसीआर परीक्षण दायरा बढाउनु पर्ने, क्वारेन्टिन र आइसोलेसन सुधार गर्नुपर्ने, विदेशमा रहेका नेपालीलाई सुरक्षित साथ नेपालमा ल्याइनुपर्ने लगायतका मागहरू राखेर स्वतःस्फूर्त रूपमा उनीहरू सड़कमा उत्रिएका हुन्।
सर्लाहीको नारायणपुर नाकामा भारतबाट जबरजस्ती पछि हतियार थुत्न आक्रमणमा उत्रिएको समूहमाथि सशस्त्र प्रहरीले गोली चलाउँदा एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। ती सबै भारतीय नागरिक हुन्। सशस्त्र प्रहरीले हिजो बिहान चलाएको गोली लागेर भारत बिहारको सीतामढी जिल्ला पिपरा पञ्चायत जानकी नगरका विवेक कुमारको मृत्यु भएको हो। छातीमा गोली लागेका उनको उपचारको क्रममा ज्यान गएको भारतीय अधिकारीहरूले जनाएको सशस्त्र प्रहरी उपरीक्षक गंगाराम श्रेष्ठले बताउनुभयो। भारतीय नागरिक उमेश रामको हात तथा उदय ठाकुरको खुट्टामा गोली लागेको प्रहरीले जनाएको छ। प्रहरी उपरीक्षक श्रेष्ठले ड्युटीमा खटिएका सुरक्षाकर्मीलाई हातपात गरेर हतियार पनि खोसेपछि गोली चलाउनु परेको बताउनुभयो। श्रेष्ठका अनुसार भारतीय नागरिकसँग झडप हुँदा 3 जना सशस्त्र प्रहरी समेत घाइते भएका छन्। उनीहरूको जिल्ला अस्पताल मलङ्गौवामा उपचार भइरहेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग।
2.5 महिनादेखि रोकिएको ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा प्रवाह बिस्तारै सुरु भएको छ। सरकारले लकडाउन खुकुलो गराउन लागेसँगै कर्जा माग पनि हुन थालेको हो। केही दिन यता ब्याङ्कमा कर्जाको माग हुन थालेको ब्याङ्कर्स संघका अध्यक्ष भुवन दाहालले बताउनुभयो। कारोबार संख्या र रकम कम छ, तर कर्जा माग बिस्तारै बढ्न थालेको उहाँको भनाइ छ। गत सातामा दाहाल आबद्ध ब्याङ्कबाट केही प्रतीत पत्र खुलेको पनि उहाँले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरस संक्रमितको संख्या विश्वभर 77,24,615 पुगेको छ। 4,27,676 जनाले संक्रमणकै कारण ज्यान गुमाएका छन्। अमेरिकामा संक्रमितको संख्या सबैभन्दा धेरै 21,16,211 पुगेको छ। 1,16,815 जनाले ज्यान गुमाएका छन्। ब्राजिलमा 8,29,902 जना संक्रमित पुगेका छन्। 41,901 जनाको ज्यान गएको छ। रसियामा 5,11,423 जना संक्रमित पुग्दा 6,715 जनाले ज्यान गुमाएका छन्। भारतमा 3,09,603 जना संक्रमित पुगेका छन्। त्यहाँ ज्यान गुमाउनेको संख्या 8,890 पुगेको छ। संक्रमितको संख्याको आधारमा ज्यान गुमाउनेको संख्या बेलायतमा धेरै छ। त्यहाँ 2,92,950 जना संक्रमण पुष्टि हुँदा 41,481 जनाले ज्यान गुमाएका छन्। स्पेनमा 2,90,289 जना संक्रमित छन्। त्यहाँ 27,136 जनाको मृत्यु भएको छ। इटालीमा 2,36,305 जना संक्रमित पुगेका छन्। 34,223 जनाले ज्यान गुमाएका छन्।
अब खेल प्रसंग। तीन पटकको च्याम्पियन युभेन्टस कोपा इटालियाको फाइनलमा प्रवेश गरेको छ। सेमी फाइनलको दोस्रो लेगमा गए राति एसी मिलानसँग गोलरहित बराबरीमा रोकिए पनि युभेन्टस अवे गोलका आधारमा उपाधि नजिक पुगेको हो। एसी मिलानको गृह मैदानमा भएको पहिलो लेग 1-1 गोलको बराबरीमा सकिएको थियो। गृह मैदानमा दर्शक बिना खेलाइएको खेलमा युभेन्टसले 15औं मिनटमा अग्रता लिने अवसर खेर फाल्यो। पेनाल्टीमा गोल गर्न क्रिस्टियानो रोनाल्डो असफल भए। त्यस लगत्तै एसी मिलान 10 खेलाडीमा सीमित भयो। आन्टे रेबिचले युभेन्टसका डिफेन्डर ड्यानिलोमाथि डरलाग्दो फाउल प्रहार गरेपछि रेफ्रीले उनलाई सिधै रातो कार्ड देखाएका थिए। त्यसपछि आक्रमणको श्रृङ्खलालाई बढाए पनि युभेन्टसले गोल भने गर्न सकेन। दोस्रो हाफमा पनि त्यति क्रम जारी रह्यो र खेल गोलरहित बराबरीमा सकियो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकभर आज मौसम आंशिकदेखि सामान्य बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 9 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 58 मिनटमा हुनेछ।
अब एउटा जानकारी, अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम दि हेडलाइनर्समा आज हामी नेपालको अद्यावधिक नक्सा निशान छापमा समावेश गर्न हुन लागेको संविधान संशोधन प्रस्ताव सहित समसामयिक विषयमा श्रोतासँग कुराकानी गर्दैछौं। आफ्नो मत प्रकट गर्नका लागि हामीलाई 015541905 मा सम्पर्क गर्नुहोला। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। सुरज र इन्द्रलक्ष्मी बिदा हुन्छौं। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।